रिसेन्टली सिराहमा जसरी महायज्ञ बनाउँदाखेरि चाहिँ एउटा दलितको घर भत्काइयो र त्यो अपवित्र छ भन्दै 2 फिट खनियो। त्यो घटना सुन्दाखेरि चाहिँ मेरो घर त खन्या होइन, म अहिले जहाँ काठमाडौँको एउटा राम्रो ठाउँमा बसिरहेको छु, मैले सबैसँग काम गरिरहेको छु, मैले त्यो विभेदको अनुभव त मैले गरिरहेको छैन अहिले त, होइन। तर त्यो घटनाले मलाई अपमानित महसुस हुन्छ, मैले त्यो विभेद भोगिरहेको छु भन्ने खालको महसुस हुन्छ। त्यही भएर यो विषयमा त बहस भइरहन जरुरी छ, गीतहरू बनिरहन जरुरी छ, सिर्जनाहरू बनिरहन जरुरी छ। तर मैले केही समय अगाडि मलाई मनपर्ने दुई लेखकहरू हाम्रो नवीन सुब्बा र आहुति सरलाई एउटा पत्रकार साथीहरूले नै गरेको एउटा बहस कार्यक्रममा उहाँहरूलाई सोधेको थिएँ, अब हामीले परिवर्तनका सिर्जनाहरू गर्दाखेरि चाहिँ कसरी गर्ने होला, होइन? त्यो समाजलाई चित्रण मात्र गर्ने होला कि त्यसलाई अलिकति अलि परसम्म पुऱ्याएर परिवर्तनसम्म पुऱ्याएर छोड्ने तरिकाले गर्ने होला? म एउटा युवा सर्जक भएको हिसाबले कहिलेकाहीँ सोध्छु र कन्फ्युज हुन्छु, मैले विभेदको कुराहरू चित्रमा देखाउने मात्रै हो कि अब विभेद अन्त्यको लागि यो हुनुपर्छ भनेर अर्को समाज खडा गर्ने हो मेरो सिर्जनामा भनेर कहिलेकाहीँ म कन्फ्युज चाहिँ हुन्छु। तपाईँले भने जस्तै आगामी सिर्जनाहरूमा बरु त्यो अलिकति प्रगतिशील भएर ड्याङ्ग चाहिँ अब यस्तो हुनुपर्छ है समाज भनेर अर्को एउटा समतामूलक समाजको निर्माण गरेर देखाउने प्रयास चाहिँ हुनेछ। तर जसले यो भनिरहनु भएको छ उहाँले चाहिँ बुझाइ गलत छ।
तपाईँलाई म जोड्न चाहेँ, अघि जुन भन्नुभयो नि आहुतिजी, त्यो कार्यक्रममा म पनि थिएँ। तपाईँ जुन क्वेसन गर्नुभयो बहुत गजब गर्नुभएको छ, म त्यहीँनिर जान्छु। उहाँहरूले के भनिरहनुहुन्छ जहिले पनि भने अलिकति अगाडिका जो जान्ने भन्ने साहित्यकारहरूले चाहिँ यो बाहुनहरूले क्षेत्रीयहरूले दलितलाई तल देखाइदियो, आरन ठोक्ने मात्र देखाइदियो भनेर त्यहाँ पनि त्यही बहस भइरहेको थियो। र तपाईँले भन्नुभयो मैले देखेको कथा यो, अब म के देखाउँ भन्नुभयो होइन। अब उहाँहरूले जुन भनिरहेको चिज चाहिँ छ नि, जुन देखाउँछ दलितहरूलाई यस्तो गर्छ भनिरहेको चिजमा चाहिँ तपाईँले भन्नुपर्दा चाहिँ कसरी देखाउनुपर्छ भन्नुहुन्छ? अबदेखि तपाईँले देखिरहेको कथा देखाउनुपर्छ भन्नुहुन्छ, तर पनि उहाँहरूलाई अझै भन्नु सबैको आफ्नो तर्क।
त्यही त होइन, त्यही त मैले त्यही कुरा नै मेरो माइन्डले प्रोसेस गर्न नसकेर, सोच्न नसकेर नै मैले त्यो क्वेसन गरेको थिएँ, होइन। अब तर सर्जकहरूको आफ्नो दृष्टिकोण हुन्छ, इन्डिभिजुअल दृष्टिकोण हुन्छ। जसरी तपाईँले आज हामीले स्वस्तिमाजी र मैले यहाँ बसेको कुराहरू तपाईँहरू विभिन्न मिडियाबाट हुनुहुन्छ, तपाईँले आफ्नो आफ्नो एङ्गलबाट लेख्नुहुन्छ, आफ्नो आफ्नो दृष्टिकोणबाट लेख्नुहुन्छ। सर्जकहरू अलि हट हुन्छन्, अलि स्वार्थी हुन्छन्, उनीहरूले आफ्नो दृष्टिकोण नै राख्न खोज्छन्, तर त्यो नै सही हो भन्ने कुरा चाहिँ कहिलेकाहीँ कन्फ्युज किन हुन्छ भने फेरि त्यसलाई लिने मान्छेले चाहिँ अर्को दृष्टिकोणबाट लिइदिरहेको हुन्छ, अनि कहिलेकाहीँ सर्जक कन्फ्युज हुन्छ कि ओहो मैले त्यो पनि है, खासमा त्यो पनि सही हो भने जस्तो चाहिँ कहिलेकाहीँ सतही हुन्छ कि सर्जकहरू चाहिँ तरल हुन्छन्, त्यो जता पनि बग्न सक्छन्, पिन्दो भएको लोटा जस्तो जता पनि ढल्किन सक्छन् भन्ने एउटा आरोप चाहिँ सर्जकहरूलाई लाग्ने गरेको छ। अब सम्भवतः मेरा अनुभवहरू सकिए भने यो यी वसन्तसम्म आइपुग्दा चाहिँ मेरा अनुभवहरू हुन्, नितान्त मेरा अनुभवहरू हुन्, होइन। अब यो सकिए भने चाहिँ, यो सकियो, यो अनुभवहरू लगभग सकियो भने चाहिँ वसन्तमा म अलि बढी टकटकिएको छु। अब लेख्दाखेरि चाहिँ तपाईँले भने जस्तै अलिकति प्रगतिशील भएर अर्को समाज खडा गरेर लेख्न सकिन्छ। तर त्यो समाज कसरी खडा गर्ने, जुन समाजमा आज पनि 2 फिट खनिन्छ अपवित्र भयो भनेर अब मैले अर्कै समाज बनाऊँ, अर्कै समाज परिकल्पना गरौँ, यत्तिकै कोरिदिउँ, त्यो त मजा आएन नि त, होइन। त्यही भएर जहिलेसम्म यो समाज यस्तो छ, कथाहरू यसरी नै भनिन्छ, यसरी नै देखाइन्छ, त्यसमा अलिकति प्रश्नहरू गर्ने कुरा छन्, त्यसले वसन्तले पनि अन्तिममा प्रश्न गरेर अपेक्षा राखेर छोडेको छ।
तपाईँलाई मेरो तर्फबाट अन्तिम क्वेसन साथीहरूलाई के पनि सोध्नु होला होइन, तपाईँको यो तेस्रो फिल्म हो हलमा रिलिज हुँदै गर्दा होइन, पछाडि तपाईँको पूर्णबहादुर सारङ्गीपछि बसन्त, तपाईँको अघि पनि स्वस्तिमाजीले पनि भन्नु, धेरैले भन्नुहुन्छ सबै कन्टेन्टले मान्छेहरूलाई मन छोएको छ, चलेको छ, गजब भएको छ भन्दै गर्दा तपाईँले आफूले निर्देशन गर्न चाहिँ मलाई अलिक छिटो भयो, बढी चुनौती भयो, बसन्त छिटो गरेँ भन्ने अनुभव भएको छ कि छैन, कि ठिक छ मेरो टाइम यो एकदम राइट हो भन्ने भएको छ?
कथाका हिसाबले चाहिँ मलाई अलिकति अझै ढिलो गरेँ भन्ने लाग्छ, होइन। किनभने मैले अझै पहिला भनेको भए अघि जीवन सरले भने जस्तै मान्छेहरू अझै बढी मान्छेहरूलाई त्यो मेमोरिज हुन्थ्यो, अझै अझै रिलेट हुन्थ्यो। मैले कतिपय कुराहरू त बिर्सिसकेँ, कतिपय कुराहरू मेरा सिर्जनामा आए, रिपिटेड लाग्न सक्छन्, ए यो त त्यो गीतमा पनि राखेको थियो यसले, अब यस्तै यस्तै त युद्ध त यसले अघि भन्नुभयो नि, यो त युद्धको कुरा त तैँले पिरमा पनि राखेको थिइस् भने जस्तै कहिलेकाहीँ त्यो बरु अलि छिटो भन्नु पर्थ्यो यो कथा भने जस्तो लाग्छ। तर टेक्निकल रूपमा चाहिँ, डिरेक्टरको रूपमा चाहिँ मैले अझै केही समय लिएको भए चाहिँ मैले त्यसलाई देखाउने कुरा एक्जिक्युट गर्ने कुरामा चाहिँ अझै निखारिन्थ्यो होला, अझै राम्रो तरिकाले त्यसलाई सिनेमाको जुन किसिमको फर्म्याट छ, जुन सिनेमाको प्राविधिक कुराहरू छ त्यसलाई अझै राम्रो गर्न सक्थ्यो होला।
एक्जिक्युट गर्ने।
मैले अझै केही समय पढेकै मात्रै भए पनि, केही समय अझै सिकेको भए पनि, अझ नेपालमा राम्रो गरिरहनु भएको राम्रो निर्देशकहरूसँग सङ्गत गरेको भए, गर्न पाएको भए सिनेमालाई अझै राम्रो तरिकाले बनाउँथ्यो होला भन्ने अहिले प्राविधिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यो सर्ट यसरी खिच्न पाएको भए, यो हुन्थ्यो भए, त्यो कुरा मलाई पहिले थाहा भएको भए भन्ने चाहिँ हुन्छ। तर कथा भन्ने कुरामा चाहिँ म ढिलो भएको छैन।
ओके, मेरो दुईवटा क्वेसन छ, दुईजनालाई एक एकवटा।
जसरी स्वस्तिमाजी यो चलचित्रको यसरी प्रमोसनमा हिँड्दै गर्दाखेरि चाहिँ हामीले अगाडिका क्वेसनहरूमा वादका कुरा गऱ्यौँ, तन्त्रका कुरा गऱ्यौँ होइन, त्यस पछाडि चाहिँ जनआन्दोलनका कुरा गऱ्यौँ, शान्तिका कुरा गऱ्यौँ होइन। यी समग्र कुरा गर्दै गर्दा र प्रकाशजीसँगलाई राजनीतिक रूपमा जोडिएर विवादहरूका कुरा पनि गऱ्यौँ। यी समग्र विषय कतिको फरक लागिरहेछन् बसन्तसँग जोडिँदा होइन, राजनीति जोडिरहेछ हरेक प्रश्नमा, व्यवस्थाको कुरा जोडिराखेको छ, जातीय वर्गीय लैङ्गिक समानता र विविधताका कुराहरू भइराखेका छन्। यो कतिको फरक पर्सपेक्टिभमा अघि बढिराखेको छु जस्तो लागिराखेको छ? यी प्रश्नहरू कति नौलो लागिराखेको छ तपाईँलाई र क्यारेक्टर इस्टाब्लिसमेन्ट र त्यसको सक्सेसनेसमा कतिको चुनौती छ यी समग्र विषयमा?
होइन, विषय नै त्यस्तो नयाँ त होइन, सुनिरहेको हो, तर मैले गरेको सिनेमाहरू चाहिँ मोर अरू टपिकमा या भनौँ न अरू कन्टेन्टमा हुन्थ्यो, त्यही कन्टेन्ट रिलेटेडै क्वेसनहरू हुन्थ्यो भने अब त्यस्तो फेरि यस्तो म जुन अहिले जुन एजमा छु, मेरो जुन एज छ त्यो हिसाबले अब तपाईँको भनौँ न गभर्नेन्स राजनीतिसँग म एसोसिएटेड नहुने भन्ने हुन चाहदिनँ भन्दा भन्दा पनि हुनुपर्ने छ एज अ सिटिजन। मैले एज एन एक्टर त आफ्नो ठाउँमा छ, एज अ सिटिजन म आफै पनि अब अलिकति एउटा एजमा पुगिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि म एउटा अलिक वर्ष पहिला तपाईँले मलाई सोध्नु भएको भए चाहिँ म खासै राजनीतिसँग मलाई त्यति वास्ता छैन, मलाई मन पर्दैन या पोलिटिक्स मलाई मन पर्दैन भनेर भन्थ्यो होला। तर एउटा एजमा पुगिसकेपछि अलिक मच्योर भइसकेपछि या भनौँ तपाईँ अलिक इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ लाइफमा कस्तो हुँदो रहेछ भन्दाखेरि म राजनीतिसँग त्यति मलाई एसोसिएट हुन मन छैन भन्दा भन्दै पनि तपाईँलाई हुन्छ नि देशप्रति कम्प्लेन होइन, तपाईँको राजनीति यो पोलिटिसियन्सहरूप्रति कम्प्लेन या भनौँ यो यसको प्रोज एन्ड कन्सहरू सबै यो चाहिँ म पोलिटिक्समा खासै इन्ट्रेस्टेड छुइनँ भन्दा भन्दै पनि हुनुपर्ने रहेछ कि एउटा एजमा पुगिसकेपछि चाहिँ। त्यही भएर मान्छेहरू फ्रस्ट्रेट भएर एउटा एजपछि देश छोडेर जाने कारण पनि त्यही होला होइन। त्योभन्दा अलि अगाडि तपाईँले मलाई सोध्नु भएको भए म इन्डिपेन्डेन्ट हुनुभन्दा अगाडि चाहिँ जति बेला चाहिँ मलाई अरूले टेक केयर गर्थ्यो त्यति बेला चाहिँ मलाई त्यति मतलब हुँदैन थियो होला। तर अहिले भनेको त्यस्तो म अब यहाँ आएर यो क्वेसनहरू सुनिराख्दाखेरि, उहाँको आन्सर्सहरू सुनिराख्दाखेरि या हाम्रो फिल्ममा जे देखाएको छ त्यो कन्टेन्टहरू त्यस्तो नौलो या मलाई मजा लाग्दैन या यो कुराहरू चाहिँ खासै म इन्ट्रेस्टेड छुइनँ भन्ने छ, मलाई त मजा लागिरहेछ। जसरी उहाँको भोगाइहरू फेरि उहाँको पर्सपेक्टिभ नै मलाई म अग्री गर्छु भन्ने पनि नहुनसक्छ। हामी कहिलेकाहीँ छुट्टै बसेर डिस्कसन हुँदाखेरि उहाँको पर्सपेक्टिभ अर्कै हुन्छ, उहाँले भोग्नु भएको कुराहरू अर्कै हुन्छ, उहाँले जुन सिस्टमलाई सपोर्ट गर्नुहुन्छ सायद म त्यो सिस्टमलाई सपोर्ट नगर्न सक्छु, उहाँ जुन आइडियोलोजीलाई सपोर्ट गर्नुहुन्छ सायद म नगर्न सक्छु भनेको त्यो सुन्दै नसुनेको, देख्दै नदेखेको, भोग्दै नभोगेको कुरा चाहिँ मेरो लागि त होइन। तर मोर उहाँले चाहिँ डिफ्रेन्ट तरिकाले भोग्नु भएको छ, उहाँले सायद त्यो कन्टेन्ट ल्याउनु भएको छ, त्यही भएर धेरै त्यो कुरा भइरहेको छ। नौलो त छैन त्यस्तो केही पनि।
पात्र सफलताबारे के छ चुनौती? पात्र, चलचित्र, व्यावसायिक, समीक्षात्मक सबै।
यस्तो छ, त्यस्तो अब धेरै म प्रेसर कहिले पनि त्यस्तो फिल्महरूमा त्यसरी प्रेसर त लिँदिनँ, यो सफल हुनुपर्छ या भनेर भन्दा भन्दै पनि फेरि त्यो लोभ त भइहाल्छ होइन। कमर्सियली या क्रिटिकली सक्सेसफुल होस् सिनेमा, त्यसले गर्दा मलाई अर्को सिनेमाको लागि सजिलो हुन्छ, या मलाई मात्रै होइन कि अर्को प्रड्युसर डिरेक्टर जसले मलाई लिइसकेको छ सिनेमा उसको लागि पनि एउटा प्लस पोइन्ट भइदिन्छ भन्ने कुरा त भइहाल्छ। तर मेरो लागि चाहिँ अझ उहाँको लागि चल्नुपर्छ यो सिनेमा भन्ने पनि छ, किनकि उहाँको फर्स्ट डेब्यू सिनेमा पनि हो र अरू च्यालेन्जेसहरू भोगिराख्नु भएको छ अहिलेको यो भनौँ न रिलिजको टाइममा। त्यही भएर मलाई चाहिँ मोर उहाँको लागि पनि यो सिनेमा राम्रो होस् भन्ने पनि छ।
अब होइन प्रकाशजीलाई पनि त अन्तिम कन्क्लुजन क्वेसन है मेरो चाहिँ। हामीले यो प्रश्नहरू गऱ्यौँ र उत्तरहरू जवाफहरू पायौँ होइन। तपाईँले अघि नै एउटा शब्द उच्चारण गर्नुभएको थियो, मैले कति म प्रगतिशील हुने भन्ने कुरा चाहिँ बसन्तसम्म आइपुग्दाखेरि त्यति सकिनँ कि होइन, अब चाहिँ हुनुपर्छ कि भन्दै गर्दाखेरि बसन्त चलचित्र चाहिँ समाज परिवर्तनको संवाहक अथवा चाहिँ यो चाहिँ एउटा व्यवस्थामाथिको समर्थन अथवा विरोध हो कि अथवा चाहिँ तपाईँले भने जस्तै जातीय वर्गीय लैङ्गिक विविधताका लागि चाहिँ अथवा त्यसको चाहिँ उत्थानका लागि बसन्त हो कि अथवा विशुद्ध मनोरञ्जनका लागि बसन्त हो, यो क्लियर गरिदिनु पर्यो।
अभि के गर्यो फेरि? सबै हो, तपाईँले भनेको सबै नै हो। यसले चाहिँ तपाईँले भने जस्तो हाम्रो समाजमा भएका ती सबै खालका रङहरूलाई उतार्ने प्रयास पनि गरेको छ। यसको कथाको नेचर पनि त्यस्तो छ कि अब मलाई जहाँसम्म मलाई आफूलाई लाग्दाखेरि चाहिँ स्क्रिप्ट अथवा त्यो पात्रलाई यसरी उसको यात्रा यसरी बगाइएको छ कि जसरी खोलाले चाहिँ माथि डाँडाबाट कुनै खोला बग्दाखेरि चाहिँ उसले कतै छहरा भेट्छ, कतै पहरा भेट्छ, कतै सहर भेट्छ, कतै फेरि समथर भेट्छ, कतै पहाड भेट्छ। त्यस्तै चाहिँ बसन्तको यात्रा पनि सिलसिला तरिकाले बगेको छ। त्यही भएर मलाई डर लागेकै अहिले यो सिनेमा लागिरहँदाखेरि मलाई अरू कुनै कुराको डर लागेको छैन। तपाईँले भने जस्तै फेरि विवाद आउला, कुनै विषयले फेरि टाउको दुखाउला भन्ने डर छैन। मलाई एउटै मात्र सिनेमा हलमा त मान्छे सिनेमा हेर्न जान्छ नि त, होइन, सिनेमाको अनुभव गर्न जान्छ नि त। सो हामीले बुझ्दै आएको सिनेमा जुन किसिमको सस्पेन्स, थ्रिलर, यो ड्याङ डुङ टाइपको त्यो खालको सिनेमाको अनुभव मान्छेहरूलाई नआउने हो कि भन्ने मात्रै डर हो, होइन। नत्र भने यदि तपाईँलाई सलल्ल 2-3 घन्टा चाहिँ हाम्रो समाजलाई हेर्दै सलल्ल बगेर बाँध्दै बाँध्दै लैजान्छ जस्तो चाहिँ मलाई त्यति आत्मविश्वास चाहिँ छ। र त्यसले चाहिँ हामीले बाँचिसकेको, भोगिरहेको, भोगिसकेको, भोगिरहेको यी कुराहरूलाई चाहिँ चित्रण गरेको छ। अब ठ्याक्कै तपाईँले भने जस्तो प्रगतिशील छ कि छैन, यसले के कुरा भन्न खोजेको छ भन्ने कुराको लागि चैत्र 22 गते चलचित्र बसन्त सिनेमाघरहरूमा आउँदैछ।
साहित्य, सङ्गीत र सिनेमा चाहिँ समाज परिवर्तनको संवाहक भन्ने गर्छौँ र बसन्त त्यसका लागि कति संवाहक बन्न सक्छ र त्यसमै जोडेर कति संवाहक बन्न सक्छ र जसरी आज आएर संयोग भनौँ अथवा बसन्त चलचित्र रिलिजकै सङ्घारमा चाहिँ व्यवस्था परिवर्तनका लागि एउटा बहस सुरु भएको छ होइन, त्यो व्यवस्था परिवर्तनका लागि यो संयोगमा बसन्त कतिको फ्रुटफुल हुनेछ?
बसन्त चाहिँ अघिल्लो, मैले अघि भने अघिल्लो व्यवस्था परिवर्तनका लागि जुन प्रक्रिया चलिरहेको थियो त्यो समयको कथा भएको हुनाले यसले अहिलेको व्यवस्थालाई चाहिँ छोएको छैन अथवा अलिकति छोएको होला, प्रश्न गरेको होला, त्यो आफ्नो ठाउँमा छ। यसले अर्को कथामा छुन पनि सक्छ, त्यो चलचित्र हेर्नुभयो भने थाहा होला। तर अहिले चाहिँ म जसरी पहिला एउटा व्यवस्था केन्द्रमा हुँदाखेरि अर्को व्यवस्थाले प्रश्न गर्यो, अहिले नै फेरि एउटा नयाँ व्यवस्था केन्द्रमा हुँदाखेरि फेरि अर्को व्यवस्थाले प्रश्न गर्नु, विकल्प खोज्नु स्वाभाविक हो। किनभने त्यो व्यवस्था मान्छेलाई जबसम्म ठिक लाग्दैन, जुन व्यवस्था ठिक लाग्दैन त्यो व्यवस्थामा मान्छेले प्रश्न गर्न पाउनुपर्छ भन्ने हो।